1-1.5 घन्टा पर गाउँमा पसल रहेछ, नेपालीको पसल होइन त। कति भयो यो थालेको, कस्तो यहाँ किचनमै फुडको है।
हाम्रो चाहिँ बिहान ब्रेकफास्टदेखि लिएर अहिले डिनरसम्म हुन्छ यहाँ।
हेलो गुड मर्निङ, नमस्कार तपाईहरु सबैजनालाई सुजन ढकाल ब्लगमा एकदम स्वागत छ। आज चाहिँ हामी ठ्याक्कै यहाँ अमेरिकाको गाउँमा घुम्न लागेको थियौँ। गाउँमा त नेपालीको ग्यास स्टेसन होइन, भित्र रेस्टुरेन्ट टाइपको चलाएर यस्तो गाउँमा यस्तो भव्यसँग रहेछ नि त होइन। त्यो भएर आज म तपाईहरुलाई यो देखाउँछु, घुमाउँछु र उहाँहरूसँग म कुरा पनि गर्छु। र हेर्नु त यहाँ ग्यास स्टेसन भयो, हेर्नु त वरिपरिको देखाउँछु। ठ्याक्क गाउँ छ यहाँ, घर पनि केही छैन। यतातिर हेर्नु सबै खाली जग्गा छ, गाउँ छ होइन त। अब यहाँ चाहिँ लाइभली ग्रोसरी भनेर यहाँ नेपालीको सञ्चालन गर्नुभएको हो। यतापट्टि ग्यास स्टेसन भयो, पेट्रोल पम्प भयो, प्लस यतापट्टि यहाँ रेस्टुरेन्ट कन्भिनियन्ट स्टोर यतापट्टि छ। म यहाँ भित्र छिरेर पनि उनीहरूसँग पनि कुरा गर्छु, तपाईँहरूलाई म देखाउँछु पनि। हेर्नु त यता भित्र यहाँनिर भयो, यतापट्टि हेर्नु त के के गेमहरू स्लटहरू खेल्ने पनि रहेछ। यतापट्टि किचनहरू पनि म त्यतापट्टि पनि जान्छु। हेर्नु त क्यासिनोको जस्तो मेसिनहरू खेल्नेहरू पनि रहेछ। हेर्नु कस्तो भव्य तरिकाले यस्तो ठ्याक्क गाउँमा यो कस्तो मजाले व्यवस्थित तरिकाले सञ्चालन गर्नुभएको रहेछ स्टोर पनि। त्यस्तै यहाँको ओनर दिदीहरू हुनुहुन्छ, दिदीहरू अहिले भित्र किचनमा व्यस्त हुनुहुन्छ। दिदीहरू बाहिर आउनु बित्तिकै म दिदीहरूसँग पनि विशेष कुराकानी पनि म गर्छु यहाँ। सो र हाम्रो यहाँ नेपाली ओनर दिदी पनि हुनुहुन्छ। म कुरा स्वागत छ दिदी तपाईँलाई।
नमस्ते, मिना पाठक।
हजुरको शुभ नाम चाहिँ? यो त अब अलिकति डालासबाट 1-1.5 घन्टा पर गाउँमा पसल रहेछ, नेपालीको पसल होइन त। कति भयो यो थालेको, कस्तो के?
हामीले 2018 अगस्तदेखि सुरु गरेको। यो चाहिँ हामी जिरोबाट स्टार्ट गरेको, किनभने हाम्रो अर्बिङमा पनि स्टोर छ थियो, अनि हामी चाहिँ यहाँबाट स्टोर पायौँ, अनि हामी दिदीबहिनी भएर चलाउने भनेर हामी चाहिँ यहीँ 2018 अगस्तदेखि सुरु गरेर अहिले चाहिँ हामीले जिरोबाट अहिले 80,000सम्म पुरा छौँ।
हजुर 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 हजुर
ड्राई स्टोर हो यो एरियै ड्राई छ, यहाँ लिकरहरू बियरहरू यताउता छैन।
हजुर।
अनि अब हामी एभ्रिडे ब्याक एन्ड फोर्थ गर्न चाहिँ सक्दैनौँ। अनि नजिकै पहिला त हामी रेन्टमा हाउस लिएर बसेको थियो, अहिले चाहिँ हामी आफै सानो घर किनेर
त्यसो भए यो सञ्चालन अलिकति गाउँमा हुनुहोस् त मान्छे पनि काम गर्ने नपाइएला होइन त, कि आफै फ्यामिली नै सञ्चालन गर्नु भएको छ कि?
हामी चाहिँ सुरुदेखि नै फ्यामिली नै बिजनेस गर्ने भनेर हामी तिनजना दिदी बहिनी र ज्वाइँ मिलेर हामी गरिरह। कहिलेकाहीँ छोरीले पनि सपोर्ट गर्छ, कहिलेकाहीँ मेरो छोरा आउँछ उसले पनि सपोर्ट गर्छ।
हजुर
अनि हामी कहिलेकाहीँ अब भ्याकेसन यताउता जानु पऱ्यो भने मान्छे अब अलिकति हायर गरेर जान्छौँ। गएको हो लास्ट टाइम।
हजुर
अब अहिले चाहिँ मान्छे नै पाइरहेको छैन, किनकि यहाँको पिपुलहरू कामै गर्नु मान्दैन गाउँतिर, त्यही त हो।
हजुर हजुर। के छ तपाईँहरूको नेपालको चाहिँ घर कता हो? अब नेपाली भन्ने बित्तिकै?
मेरो घर चाहिँ नुवाकोट हो। खास चाहिँ हामी बहिनी दिदीकै घर नुवाकोट हो, तर हामी नुवाकोट भनेर नुवाकोट बसेको छैन, हामी काठमाडौँमै बस्छौँ। बस काठमाडौँमै हुर्क्यौँ, हामी त्यहीँ नै जन्म्यौँ।
हजुर,
तर उनीहरू त 2003 देखि नै यतै आइरहेको हो, यहीँ बसिरहेको छ उनीहरू चाहिँ। म चाहिँ ब्याक एन्ड फोर्थ गर्छु।
भनेको तपाईँ त्यसो भए 2000 तपाईँ कति भयो अमेरिका आउनुभएको चाहिँ?
म त 2008बाट आएको, तर आउँदा जाँदा आउँदा जाँदा गरिरहेको छु। अहिले कन्टिन्यू यो स्टोर गरेर बसेको चाहिँ 3 वर्ष 4 वर्ष।
ए हजुर। के छ यहाँ अब अलिकति पर छुट्टै गाउँमा चाहिँ नेपालीहरू कति आउनुहुन्छ स्टोरमा, के छ?
होइन, नेपालीहरू चाहिँ यहाँ एउटा ध्यान केन्द्र छ कफम्यानमा हो, त्यो ध्यान केन्द्रमा आउनुहुन्छ धेरै नेपालीहरू।
हजुर हजुर
हिउस्टनबाट यो बाटो छोटो हुन्छ भनेर आउनुहुन्छ। अनि अरू त हाम्रो साथीभाइहरू, हामी एक्लो भयौँ यहाँ टाढा भनेर आउनुहुन्छ।
हजुर हजुर हजुर
अनि यहाँ नजिकै मे ब्याङ्कमा पनि एउटा नेपालीको स्टोर छ, एकजना दाइ हाम्रो उसको रिलेटिभ, बहिनीको रिलेटिभको दाइको छ।
हजुर हजुर
नेपालीहरू धेरैलाई थाहा छ यहाँ चाहिँ यसरी नेपालीको स्टोर छ भनेर।
हजुर।
यही नजिकै 2-4वटा स्टोर पनि छ नेपालीहरू।
ए हजुर हजुर है, नेपालीहरू गएर बस्नु एकदम खुसी लाग्यो होइन यत्रो टाढा गाउँमा पनि।
अनि नेपाली भाइ बहिनीहरू चाहिँ यति टाढा आउनु मान्नुहुन्न होइन, किनभने डालासतिर रमाइलो छ सबैलाई।
हजुर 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 हजुर
अनि अब यहाँ अलिक गाउँ भयो नि त, यता साह्रै गाउँ छ नि त उता बस्नेलाई, त्यही हो भाइ बहिनीहरू चाहिँ यता काम गर्नु।
हो नि हजुर। म पनि अलिकति अचम्मै लाग्यो, किनभने यत्रो अलिकति टाढा गाउँमा हामी पनि यता आएको थियौँ। अलिकति नेपालीको पसल देख्दा म पनि एकदम खुसी लाग्यो, प्लस होइन भिडियो म बनाउँछु प्लस बनाऊ भनेर एकदम खुसी पनि लाग्यो तपाईँसँग कुरा गरियो होइन त।
हामीले बिजनेस चाहिँ एकदमै राम्रोसँग गरिरहेछौँ। बिचमा चाहिँ हामी दिदीबहिनी अलिकति धेरै आत्तिएर बेच्ने यताउता भनेर मान्छे पनि लगाएको थियो, आउनु पनि भएको थियो, गर्नु पनि भएको थियो, किन्ने फेरि पछि मुड चेन्ज भयो।
हजुर हजुर।
अनि अहिले चाहिँ अब होइन आफै गर्ने
कस्तो छ त व्यापार व्यवसाय कस्तो छ चल्ने रूपमा?
एकदमै राम्रो छ। हामीले भनिहाल्यौँ सुक्खा पेनीबाट उठाएको भनौँ, जिरोबाट उठाएको।
हजुर हजुर है,
अहिले चाहिँ हामी एकदमै सेटिस्फाई छौँ बिजनेसमा, एकदमै राम्रो छ।
सबै कुरा है।
किनकि यहाँको नेबरहुडहरू एकदम राम्रो। फेरि यो एउटा सानो स्टोर यहाँ एरियामा केही छैन, तपाईँले देख्नुहुन्छ बाहिर होइन, 10-15 माइलसम्म पनि वरिपरि केही पनि छैन।
हजुर हजुर
त्यही भएर सबै मान्छेहरू मोस्ट अफ the मान्छे त यहाँ खानेकुरा खानलाई, अनि हामी खानेकुरा बनाउँछौँ, हाम्रो भित्र
हजुर। ए ठिकै छ, हामी किचनमा पनि जाउँ न त, सबैतिर घुमौँ है।
डेली छ।
हुन्छ ल, किचन पनि जाउँ।
अनि
यतापट्टि किचन पनि है, यतापट्टि किचन पनि छ।
यो हाम्रो अलिकति फ्राई फुड राख्छौँ दिनभरिलाई, मान्छेहरूले ग्राब एन्ड गो।
हजुर
गाउँमा यो एरियामा चाहिँ वरिपरि रेस्टुरेन्ट छैन, अनि असाध्यै यहाँको खानेकुरा अब उनीहरूलाई हामी जस्तो पकाएर घरमा खाँदैनन् होइन, त यो थाहा छँदैछ।
हजुर, यो त ग्यास स्टेसन पछि त रेस्टुरेन्टै भन्दा पनि हुने रहेछ है।
रेस्टुरेन्ट त नभन्ने होइन।
होइन, I mean भनेको तपाईँहरूको त मैले जति पनि ग्राहक देखिरहेको छु प्रायः यहाँ किचनमै फुडको है।
हाम्रो चाहिँ बिहान ब्रेकफास्टदेखि लिएर अहिले डिनरसम्म हुन्छ यहाँ।
हजुर
अनि उनीहरूले मागेको कुराहरू मोस्ट अफ the सबै फुड हामीसँग छ, किनभने अब उनीहरूले जे मन पराउँछन्, जे डिमान्ड गर्छन् त्यही अनुसारले हामी ल्याउँछौँ।
हजुर
अब सामान पनि इच कस्टमरलाई हामी टेक केयर गर्छौँ होइन।
हजुर हजुर
अनि हाम्रो चाहिँ यहाँ बर्गर बन्छ, हाम्रो ग्रिल हो, यहाँ फ्राई स्टफ बन्छ, अनि हामी यसरी बनाउँछौँ।
हजुर हजुर
अब यो हाम्रो यसरी अब मासुहरू यसरी राख्छौँ होइन, ठाउँ गरी यो थ भन्छ यसलाई डिप रोस्ट गरेर, अनि हामी बर्गर सर्भ गरेर फ्राई स्टफ चिकन
हजुर हजुर। प्रायः अमेरिकन फुडहरू त होइन, अब यता नेपाली नै हुनुहुन्न, यहाँ त नेपाली देशमा त होइन त।
नेपाली नै हुनुहुन्न। अनि अब खुसीको कुरा के छ, यहाँ अलिकति मेक्सिकन पिपुलहरू धेरै छन्, अनि मेक्सिकनहरूले चाहिँ हाम्रो जस्तै खानेकुरा खान खोज्दो रहेछ, स्पाइसी हामी जस्तै चिकन सिकन यताउता।
ए हजुर हजुर,
अनि कति मान्छेहरूले चाहिँ मैले पकाएको यहाँ कहिलेकाहीँ हामी दिदीबहिनी यहीँ नै लन्च खान्छौँ, यहीँ बनाउँछौँ होइन, अनि तपाईँहरूको के बास्ना आयो भन्छ क्या, अनि हामीले चाहिँ यस्तो यस्तो खान्छ हामी भनेको, oh my god we wanna try भन्छ होइन, ल आइज नि त भने।
ए हजुर हजुर,
अनि उनीहरूले कहिलेकाहीँ 10जनालाई 7जनालाई चिकन एन्ड राइस भनेर अर्डर गर्छ।
अर्डर गर्छ है। ए हाम्रो नेपाली फुड।
नेपाली ठ्याक्कै हाम्रो जस्तै, तर स्पाइसी धेरै नहालेर उनीहरूको डिमान्ड अनुसारको हामीले त्यसरी बनाएर पनि दिएका छौँ।
हजुर हजुर,
यो गाउँले मान्छे गोरेहरूले पनि ल हामीलाई बनाइदियो भने
ए हजुर। त्यसो भए यताकोलाई सिकाइसक्नु भएको छ नेपाली खानालाई।
अब हामी चाहिँ मोमो गर्ने, जाडो महिनामा चाहिँ अलिअलि मोमोसम्म राख्छौँ भने ट्राई मोमो खान्छन् कि यिनीहरूले डम्पलिङ भनेर खान्छन् नि त, अनि ट्राई गर्छु भनेर सोचिरहेछ म, जस अब ठिकै छ है।
हजुर हजुर, अब हामी नेपाली भएपछि मोमोसोमो चाउमिन होइन त। हजुर हजुर हजुर, ए हुन्छ ल, एकदम खुसी लाग्यो, thank you so much है दिदी।
Thank you, bye.
ल र दिदीले हामीहरूलाई खाजा पनि ल्याइदिइसक्नु भएको छ हाम्रो लागि यहाँनिर।
हाम्रो चाहिँ यसरी यो चाहिँ चिकन स्यान्डविच यहाँ बनेको।
कस्तो व्यवस्थित तरिकाले गर्नुभयो हेर्नु न, तपाईँको खाजाहरू पाउनेहरू पनि त्यहीँ छ होइन त, सबै कुरा पाउनेहरू पनि छ, चिसोहरू भयो, गेमहरू खेल्ने पनि यी छ। एकदम व्यवस्थित तरिकाले यो अमेरिकाको ठ्याक्कै यत्रो टाढा गाउँमा भए तापनि यस्तो व्यवस्थित तरिकाले गर्नुभएको रहेछ नि, एकदम खुसी लाग्यो होइन। नेपालीले यत्रो टाढा आएर पनि यत्रो गाउँमा यस्तो गर्दा एकदमै खुसी लाग्यो। I hope तपाईँहरूलाई भिडियो मन पर्यो होला। भिडियो मन पराउनु भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ रोचक भिडियो हेर्नको लागि तपाईँहरूले मेरो फेसबुक पेज सुजन ढकाल ब्लगलाई लाइक फलो साथै भिडियोलाई सेयर गर्नुहोला। Thank you so much, bye bye.